हुन्छ, सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा शुभचिन्तक दर्शकवृन्दहरूलाई म आज पनि तपाईँलाई न्यानो धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। विशेष गरी तपाईँहरू यस च्यानलमा जोडिएर धेरै आशिष पाइराख्नु भएको छ र धेरै कमेन्टहरू गरेर मलाई एउटा उत्साहित तुल्याइराख्नु भएको छ र त्यसरी आज म नयाँ नयाँ किसिमका र नयाँ नयाँ टपिकमा भिडियो बनाउँदै हजुरहरूको मार्फत म आइरहन सकिरहेको छु। त्यसले गर्दा म हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त आज पनि मैले एउटा खास र चाखलाग्दो विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। विशेष गरी आजको विषय रहेको छ येशू ख्रीष्टमा या चाहिँ कृष्णमा कसमा चाहिँ धेरै प्रेम थियो र कसले चाहिँ धेरै प्रेम अनि दयालु थिए, येशू ख्रीष्ट कि न श्रीकृष्ण चाहिँ दयालु थिए भन्ने विषयलाई चाहिँ आज म तपाईँहरूको बिचमा लिएर आएको छु। किनभनेदेखि एकजना मित्रले मलाई कमेन्टमा भन्नुभएको छ कि बाइबलका परमेश्वर अर्थात् येशू चाहिँ प्रेमिलो थिएनन्, तर उहाँ चाहिँ डाहा गर्ने परमेश्वर र हिंसा अनि निन्दा गर्ने परमेश्वर थिए भनेदेखि चाहिँ श्रीकृष्ण चाहिँ भनौँ दयालु, सारा जगतलाई उहाँले प्रेम गर्ने दयालु प्रेमका सागर थिए। त्यसले गर्दाखेरि तपाईँको बाइबलका परमेश्वर चाहिँ डाहा गर्ने अनि हिंसा गर्ने होइन, हिंसालु परमेश्वर थिए होइन, उसमा प्रेम थिएन, ऊ चाहिँ क्रोधले भरिएको एउटा क्रोधी परमेश्वर चाहिँ बाइबलका परमेश्वर हुन्। तर श्रीकृष्ण चाहिँ दयालु थिए, सबैमाथि प्रेम गर्ने र ऊ चाहिँ प्रेमका सागर थिए वा अनुग्रहकारी थिए भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको छ। आज तिनै सन्दर्भमा म आज परमेश्वरको वचन बाइबल वा चाहिँ येशू ख्रीष्टको चरित्र र श्रीकृष्णको चरित्र, को चाहिँ बढी दयालु थिए र को चाहिँ धेरै प्रेम गर्ने प्रेमिलो थिए भन्ने विषयमा आज म तपाईँहरूको बिचमा लिएर आएको छु। त्यसले गर्दा हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस् र त्यसो गर्नाले धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ। अर्को नम्बर कुरा, हजुरहरू कोही पनि पहिलाचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा रहेको बेल आइकन दबाइराख्नुहोस् र त्यसो गर्नाले जब जब म यस्ता महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो विनम्र अनुरोध छ। र अर्को नम्बर कुरा, तपाईँका मित्रहरूलाई सेयर गर्न नभुल्नुहोला र च्यानललाई लाइक गरिराख्नुहोस्। आउनुहोस् अब हामी अलमल नगरिकन मुख्य विषयमा गएर चाहिँ हामी बातचित गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ आज बाइबलका परमेश्वर चाहिँ एउटा क्रोधी परमेश्वर होइन, डाही परमेश्वर थिए भन्ने कुराहरू चाहिँ यहाँले भन्नुभएको छ। तर विशेष गरी बाइबलमा गएर हामीहरू हेर्दै गर्दाखेरि उहाँले चाहिँ म डाह गर्ने परमेश्वर भन्नुभयो। विशेष गरी जसले धेरै माया गर्छ त्यसले चाहिँ डाह गर्छ, यो कुरा पहिला तपाईँले बुझ्नुहोस्। कोही पनि भनौँ पुरुष वा कुनै आफ्नो श्रीमतीलाई धेरै माया गर्ने पुरुषले चाहिँ के गर्छ भनेदेखि त्यसले अरूसँग बोलेको, अरूसँग हिँडेको होइन, अरूसँग चाहिँ बातचित गर्दै गरेको चाहिँ उसले डाह गर्छ, किनकि उसले आफ्नो श्रीमतीलाई माया गर्छ नि त। त्यो एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्छ। दोस्रो नम्बर कुरा चाहिँ आफूले धेरै माया गरेको गर्लफ्रेन्डलाई वा चाहिँ आफूले धेरै माया गरेको बोयफ्रेन्डलाई चाहिँ अब के गर्ने गर्छ भनेदेखि अरूसँग बातचित गर्दै गर्दाखेरि चाहिँ ऊ जल्दैछ अनि डाहा गर्दैछ भनेर चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि त्यसले चाहिँ भनौँ आफ्नो बोयफ्रेन्डलाई चाहिँ धेरै माया गरिदिरहेछ भनेर बुझ्नुपर्छ। जस्तो बोयफ्रेन्ड पनि गर्लफ्रेन्ड कोहीसँग चाहिँ बोल्दै गरेको देख्दाखेरि चाहिँ भनौँ ऊ डाहा गर्दैछ, जल्दैछ भनेदेखि चाहिँ उसले पनि भित्र हृदयबाट उसले साँचो माया गर्छ। त्यसले गर्दा त अरूसँग चाहिँ ऊ के भन्छ बोल्दै गर्दाखेरि डाहा गर्छ नि। त्यसले गर्दा बाइबलका परमेश्वर जो म चाहिँ डाहा गर्ने परमेश्वर भन्नुभएको छ भनेदेखि उहाँले साँचो प्रेम आज मानिसलाई गर्नुहुन्छ। यो कुरा चाहिँ तपाईँलाई म स्पष्टीकरण दिन चाहन्छु। अब कुरा रह्यो दोस्रो नम्बर येशू ख्रीष्ट र श्रीकृष्ण बीचको चरित्रको कुरा गर्दै गर्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आज स्वयं परमेश्वर सर्वशक्तिमान परमेश्वर भइकन पनि उहाँमाथि चाहिँ ठुलो सामर्थ्य थियो। जब उहाँलाई पक्रिन जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ तिमीहरू कसलाई खोज्दैछौ भनेर उहाँले सोध्नुभयो। त्यतिखेर हामी नासरतका येशूलाई भन्दाखेरि म हुँ भन्दाखेरि बाक्लक पुलुक पछि चढेर पछि हटेर चाहिँ लडे भनेको छ। तर फेरि तिमीहरू कसलाई खोज्दैछ भन्दाखेरि उनीहरू फेरि जुरुक्क उठे भनेको छ। त्यति शक्ति चाहिँ उहाँसँग थियो, तर पनि ती दुश्मनले कुट्दै गर्दा पिट्दै गर्दा उहाँलाई चाहिँ भालाले हाने, चम्मरले हाने, कोर्रा लगाए, उहाँको शरीरबाट रगत बग्यो, तर पनि उहाँले कुनै अपशब्द निकाल्नु भएन। यो कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि उहाँमा चाहिँ उहाँले चाहिँ प्रेम गर्नुहुन्थ्यो, ती समस्त संसारलाई प्रेम गर्नुहुन्थ्यो र समस्त मानिसहरूको पापलाई पखाल्नको निम्ति आफ्नो पवित्र शरीरलाई बलिको रूपमा अर्पण गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि आज शरीरबाट उहाँको सम्पूर्ण चोटहरू होइन, कुटाइ पिटाइ सबै कुरा पर्न गयो, तर उहाँले त्यो कुरा सहनुभयो। के का लागि भन्दाखेरि तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ डल्लै उहाँलाई जिउँदै एउटा क्रुसमा चढाइयो र क्रुसबाट चाहिँ उहाँको रगतमय शरीर लिएर चाहिँ क्रुसमा झुन्डिनु भयो र त्यतिखेर पनि उहाँले सराप्नु भएन, त्यतिखेर उहाँले कराउनु भएन, कसैलाई नराम्रो गाली दिनु भएन, तर उहाँले चाहिँ आज ती सबैका भलाइ, सबैको कल्याणको निम्ति चाहिँ आफ्नो शरीर चाहिँ बलिदानमा अर्पिँदै हुनुहुन्थ्यो। र त्यतिखेर क्रुसबाट उहाँले एउटा होइन प्रेमको परिभाषा त्यहाँ उहाँले व्यक्त गर्नुभएको छ। त्यो चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि, हे पिता, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँलाई कुट्नेहरू, उहाँलाई हिंसा गर्नेहरू, उहाँलाई कोर्रा लगाउनेहरू, तिनीहरूलाई चाहिँ येशूले के भन्दै हुनुहुन्छ भनेदेखि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् र यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। आज जसले उहाँलाई सताउट, उहाँलाई जसले उहाँको जीवनमा त्यत्रो धेरै प्रसिटिस ल्याउँदै गर्दाखेरि पनि, सताउँदै गर्दाखेरि पनि उहाँले तिनीहरूलाई अपशब्द बोल्नु भएन, तर उहाँले उल्टै यिनीहरूलाई माफ गरिदिनुहोस् भनेर भन्नुभयो। यो हो नि त प्रेमको परिभाषा। प्रेमले चाहिँ सबैभन्दा पहिला क्षमा गर्न सक्छ। जसले क्षमा गर्न सक्छ त्यो चाहिँ के हो भने प्रेमको परिभाषा हो। अनि यो चाहिँ साँचो प्रेम थियो। यो चाहिँ एकजना व्यक्ति मात्रैको लागि थिएन र ती कुट्ने पिट्नेहरूलाई मात्रै होइन, तर सारा समस्त पापीहरूको पापलाई उहाँले क्षमा गर्दै हुनुहुन्थ्यो। अनि चाहिँ एउटा अनुग्रह भएर उहाँ चाहिँ आज के भन्छ सबै पापीहरूका निम्ति चाहिँ उहाँ प्रस्तुत हुनुभएको थियो। त्यसले गर्दाखेरि यो चाहिँ महान प्रेम चाहिँ हामीहरू त्यहाँ पाउँदछौँ। अब कृष्णको विषयमा कुरा गरौँ भनेदेखि चाहिँ अब कृष्ण चाहिँ भनौँ अब दयालु थिए वा कृष्ण चाहिँ प्रेमका सागर थिए वा दयाको खानी थिए भनेर हामीहरू भन्छौँ भनेदेखि चाहिँ यसमा हामी स्पष्टीकरण देख्छौँ उसमा कतिसम्म दया थियो भन्ने कुरा। जब हस्तिनापुरको लडाइँमा होइन, जब हस्तिनापुरको लडाइँमा कौरव र पाण्डव बिचको जब लडाइँ हुँदै थियो त्यो समयमा चाहिँ अब भनौँ अर्जुनको हृदयमा चाहिँ प्रेमको भाव जागो। कृष्णमा भन्दा अर्जुनमा चाहिँ प्रेमको भाव जागो। कस्तो भन्नुहुन्छ भनेदेखि उनले जब लडाइँमा उभिँदै गर्दाखेरि युद्ध मैदानमा चाहिँ आफ्नै आफ्ना कुल गुरु, धर्मगुरु, राजगुरु होइन वा दाजु भाइ होइन, आफ्नै काका मामा सबै चाहिँ उसले देख्दै गर्दाखेरि ओहो, यिनीहरूसँग लडाइँ त मैले कसरी गर्नु, यिनीहरू सबै आफ्ना व्यक्ति हुन्, आफ्ना मान्छे हुन् भनेर उसको हृदयमा चाहिँ एउटा प्रेमको परिभाषा वा चाहिँ प्रेम हृदयबाट उनको प्रेम उब्ज्यो। तब उसले भने म अब युद्ध गर्दिनँ, म अब लडाइँ गर्दिनँ, यो युद्ध चाहिँ मबाट हुन असम्भव छ भनेर उसले जब त्यो भनेको पाइन्छ। जब उसले त्यो भनिसकेपछि चाहिँ अनि श्रीकृष्णले त्यतिखेर चाहन्थे भनेदेखि श्रीकृष्णको हृदयमा एउटा दयाको भाव आउँथ्यो भनेदेखि त्यो युद्ध त्यहाँ नै रोकिने थियो। तर श्रीकृष्णले चाहिँ हरेक कुराहरू गरेर, हरेक छली कुराहरू गरेर, हरेक कुरा भ्रमित कुराहरू लगाएर चाहिँ अनि अर्जुनलाई उक्स्याएर चाहिँ उसले लडाइँ लगाएर चाहिँ कौरवको सत्यनाश पारेको कुरा चाहिँ हामीहरू त्यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि आज हामीहरू किन भनेदेखि हेर्नेछौँ भनेदेखि कृष्णको चरित्र हेरौँ, कृष्णको विचारहरू हेरौँ, त्यहाँ अझै धेरै कुरा छ। धेरै षड्यन्त्र गरेर आज धेरैहरूलाई चाहिँ त्यहाँ मारेको होइन, जसले चाहिँ आज डल्लै युद्धमा जो लडाइँ गर्न सक्ने क्षमता भएको व्यक्ति थियो त्यसको चाहिँ एउटा टाउको दानको रूपमा मागेर चाहिँ उसको त्यसको टाउको काटेर झुन्याइदिए र त्यसरी हरेक षड्यन्त्र गरेर चाहिँ अनि कौरवको चाहिँ नाश, सत्यनाश पारेर उसको निसन्तान पारेर चाहिँ त्यसको राज्यलाई चाहिँ भनौँ आफ्नो वशमा पारेको कुरा चाहिँ हामीहरू देख्छौँ। अब त्यहीँ हामी बुझ्दछौँ कि को चाहिँ धेरै दयालु थिए, को चाहिँ प्रेमी थिए भन्ने कुरा चाहिँ आज हामीहरू त्यहाँ स्पष्टीकरणले देख्न सक्दछौँ। यता प्रभु येशू ख्रीष्ट चाहिँ समस्त मानव जातिको लागि आफ्नो डल्लै शरीर र आफूलाई नै बलिदान गर्न दिँदै हुनुहुन्छ भनेदेखि यता चाहिँ लडाइँ लगाएर चाहिँ आज एउटा जातिको वा एउटा भनौँ राज्यको र एउटा समस्त के भनेको छ भनेदेखि अब लगभग 60 करोड जनता चाहिँ हस्तिनापुरको लडाइँ अर्थात् महाभारतको लडाइँमा मरे भनेको छ। त्यस्तै गर्दाखेरि तपाईँ र मैले बुझ्दछौँ कि कसमा चाहिँ धेरै प्रेम थियो, तपाईँ र मैले आफै बुझ्यो भनेदेखि राम्रो हुन्छ। त्यसले गर्दाखेरि अनुग्रह चाहिँ जो चाहिँ जगतलाई उद्धार गर्ने उद्धारकर्ताको रूपमा चाहिँ आज हामीहरू हिन्दू धर्मशास्त्रका बुद्धि ज्ञानीहरू, हिन्दू धर्मशास्त्रीहरूले चाहिँ पाएको कुरा हामीहरू त्यहाँ पाउँदैनौँ। यस कुरालाई स्पष्ट पार्नको लागि चाहिँ म तपाईँलाई म पढिदिन्छु। भज गोविन्द भन्ने पुस्तक होइन, जसमा चाहिँ विवेक चूडामणिले लेख्दछन्। यहाँ म तपाईँलाई पढिदिनेछु भज गोविन्द भन्ने पुस्तक। त्यहाँ के लेखेको छ भनेदेखि, यदि श्रीकृष्ण नै अनुग्रहकारी, प्रेमिलो, दयालु उद्धारकर्ता थिए भनेदेखि चाहिँ आज यी भगवानका दाँजोमा पुगिसकेका र शास्त्रीहरू सम्पूर्ण शास्त्र खाइसकेका व्यक्तिहरूले चाहिँ यस्तो प्रकारको भनौँ प्रार्थना गर्दैन थियो होला। त्यहाँ के लेखेको छ भनेदेखि, पुनरुपी जननम पुनरुपी मरणम पुनरुपी जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया पारे पाही मुरारे भनेको छ होइन। जसको मतलब चाहिँ के छ भनेदेखि कतिबार जन्मनु र कतिबार मर्नु र कतिबार मातृको गर्भमा गई पर्नु, यस कर्म संसारबाट मुक्ति पाउन असम्भव छ। हे परमेश्वर, मलाई तपाईँको कृपामा पार लगाउनुहोस्। होइन, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि फेरि आमाको गर्भमा गएर मृत्यु, मातृको गर्भमा गएर नै पर्नु र फेरि त्यही मृत्युको चक्रव्यूहमा परेर नै म मरि नै राख्नुपर्ने रहेछ र अनन्त जीवन होइन, परम गति प्राप्त चाहिँ मैले गर्न सक्ने रहेनछु। त्यसले गर्दाखेरि यो मृत्युको चक्रव्यूहबाट चाहिँ मलाई बचाउनुहोस् है भनेर, हे हरि कसले मलाई बचाउने र यसबाट मलाई पार लाउने को होला भनेर चाहिँ ऊ के भन्दै गरेको चाहिँ हामी देख्छौँ भनेदेखि विवेक चूडामणिले चाहिँ यहाँ विलना गरेको हामीहरू देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ आज यो मृत्युलाई पार गर्ने मृत्युञ्जय ईश्वर चाहिँ हामी कोही पाइँदैन। यदि श्रीकृष्ण नै भनौँ प्रेमिलो, दयाको खानी, प्रेमको सागर थिए र मानिसलाई चाहिँ मानव मुक्ति गराउन सक्थे भनेदेखि चाहिँ यी विवेक चूडामणि यिनीहरू पनि श्रीमद् भागवत गीता र सम्पूर्ण शास्त्र वेदहरू पढेर यिनीहरू चाहिँ एउटा विज्ञ होइन, पोख्त भइसकेका व्यक्तिहरू थिए। तर आज यिनीहरू पनि चाहिँ मृत्युको चक्रव्यूहमै परेको र अनन्त जीवन पाउन नसकेको कुरा चाहिँ आज यस पुस्तकले, भजगोविन्द पुस्तकले चाहिँ हामीलाई स्पष्टीकरण दिँदैछ। त्यस्तै गर्दाखेरि आज जसले चाहिँ परिश्रम गरेर होइन, जसले चाहिँ म मानव मुक्तिको विषयमा जानेको छ र म मरेपछि चाहिँ फेरि मुक्ति भएर भनौँ परम गति प्राप्त गरेर चाहिँ म स्वर्ग राज्य जानुपर्छ भनेर बुझ्ने व्यक्तिहरूले चाहिँ अनि के गरेको छ भनेदेखि अनन्त जीवन, यानि कि भनौँ जसले अनन्त जीवन दिन सक्छ त्यसलाई खोजिरहेको छ, हे ईश्वर भनेर प्रार्थना गरेको छ। त्यसले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट चाहिँ आज सारा संसारका उद्धारकर्ता भएर यस धरतीमा आउनुभयो र मानव जातिको पापलाई बोकेर क्रुसमा बलिदान हुनुभयो र उहाँ क्रुसबाट समस्त मानिसहरूको पापलाई क्षमा गर्दै उहाँ चाहिँ फेरि मृत्युमा पर्नुभयो र मृत्युलाई विजय गरेर तेस्रो दिनमा जीवित भई उठ्नुभयो र उहाँ सिधै स्वर्गमा जानुभयो। त्यसले गर्दा बाइबलमा लेखेको छ रोमीको किताब 10 अध्यायको 9 पदमा, यदि तिमीले यीशुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार्यौ र उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ भनेको छ। त्यसले गर्दाखेरि आज प्रभु यीशुलाई विश्वास गर्नु भनेको चाहिँ धर्म फेर्नु होइन र कुनै ईश्वरलाई निन्दा गर्नु पनि होइन, तर आफ्नो होइन पापबाट क्षमा पाएर मुक्ति प्राप्त गरेर परम गति र अनन्त परमधाम स्वर्गमा गएर निवास हुनु हो भनेर म तपाईँलाई भन्न चाहन्छु। र हुन्छ, यति नै हो आजको वचन। प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।